सर्वप्रथम त मलाई यस कार्यक्रममा यसरी बोलाएर केही शब्द राख्ने अवसर दिनुभएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्दै यस सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भने विगतका दिनदेखि ट्रक व्यवसायी सङ्घ स्थापना कालदेखि नै हालसम्मका दिनमा पनि आएर जसरी उल्लेखनीय योगदान गर्नुभएको छ, यसको निरन्तरता, यो योगदानलाई निरन्तरता कायम नै रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु भने अहिले भर्खरै पनि यस स्वागत मन्तव्यमा भन्नुभएको जुन कागजातहरू नष्ट भएका कुराहरूको सन्दर्भमा यसको लागि हामी भक्तपुर उद्योग वाणिज्य सङ्घले पनि हामीले यो कुरा, यो कागजात ट्राफिक भवनमा जुन नष्ट भयो र भक्तपुर जिल्लाभरि नै उद्योग व्यवसायहरू लगायत अस्ति जेनजीको आन्दोलनमा जुन नष्ट भएको त्यो सबै डाटाहरू कलेक्सन गर्नलाई उद्योग वाणिज्य सङ्घमा पनि पत्रहरू आएको थियो भने हामीले त्यो पत्रहरू सूचनाको रूपमा पनि हामीले दिएका थियौँ र त्यहाँ आइसकेको पत्रहरूलाई हामीले सम्बन्धित क्षेत्रमा पुर्याउने पनि हामीले त्यो प्रोसेसमा छौँ भने यो जुन प्रहरी कार्यालय तथा त्यो बाहेक पनि प्रहरी कार्यालय तथा ट्राफिक भवनहरू लगायत अरू पनि विभिन्न सङ्घ संस्थाहरूमा जुन क्षतिहरू भएको पनि अब हामीले यो क्षतिहरूको पनि जुन कागजातहरूको लागि यो छिटो सक्दो छिटो यो कागजातहरू बनोस् भन्ने पनि हामीले यसको लागि पनि हामीले सम्बन्धित क्षेत्रमा हामीले पुर्याउनेछौँ भन्न गइरहेको छु भने यो ट्रक व्यवसायी सङ्घले जुन आफ्नो सङ्घका सदस्यहरूलाई मात्र होइन, धन्यवाद बहिनी, सङ्घका सदस्यहरूलाई मात्र होइन, सर्वसाधारण नागरिकहरूलाई पनि विभिन्न सेवाहरू प्रदान गरिरहेकोमा हामी सर्वसाधारणले पनि हार्दिक यसको लागि यो व्यवसायी सङ्घलाई धन्यवाद दिनै पर्छ। र अहिले हालको अवस्थामा ट्रक मात्र होइन, विभिन्न यातायातका साधनहरू आवत जावत गर्नको लागि जुन यो अर्नीको राजमार्गको 6 लेनको सडक खण्ड यसको निर्माणको क्रममा बिचमा रोकिएको थियो र अहिले फेरि यो सुरु भइरहेछ। यसलाई तत्कालै यो तयार हुनु जरुरी नै छ, किनभने यो बाहिर विभिन्न जिल्लाहरूमा बर्दिवाससम्म नै पुग्ने, बाहिरी जिल्लाहरूमा समेत पुग्ने र यातायात आवागमनमा छिटो र छरितो भरपर्दो यो बाटो नै हो भने हाम्रो एउटा एकताको सूत्रको लागि पनि यो बाटो एउटा माध्यममा रहेको छ भने अब विभिन्न समस्याहरूको निराकरण गर्नलाई तपाईँ हामी त छँदैछौँ, हामी मिलेरै यो समस्याहरूको लागि जाने हो भने म यो ट्रक व्यवसायी सङ्घको आज यो भइरहेको यो साधारण सभाको भव्य सफलताको हार्दिक शुभकामना दिँदै पुनः एकपल्ट फेरि भक्तपुर उद्योग वाणिज्य सङ्घलाई यसरी अवसर दिनुभएकोमा म यो आयोजक संस्थालाई पुनः एकपल्ट आभार व्यक्त गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।